नमस्कार, म अनुराग गर्तोला। तपाईहरुलाई आज नेपालमा भइरहेको भ्रष्टाचार विरुद्धको आन्दोलन कुन उचाइमा पुगिसक्यो थाहा नै छ। यो के का कारण भएको, किन भएको र नेपालमा भ्रष्टाचारको क्रियाकलाप के के भएको छ, फ्याक्ट्स र एभिडेन्समा बसेर आउनुहोस् आजको यो भिडियो सुरु गरौँ। नेपालको अहिलेको करप्सन र्याङ्किङ 180 देशमध्ये 113 मा छ। यो 2018 को 124 भन्दा कम हो भने त्यो र्याङ्किङ 2017 मा 122 मा थियो। स्क्रिनमा देखाएको डाटा क्लियर रूपमा हेर्न सक्नुहुन्छ। यो र्याङ्किङ पोइन्टको आधारमा हुन्छ, जसमा 0 देखि 100 सम्म हरेक देशलाई पोइन्ट दिने गरिन्छ। 100 पोइन्ट भनेको सबभन्दा राम्रो हो भने 0 भनेको सबभन्दा करप्ट हो। 43 पोइन्टभन्दा तलको स्कोर ल्याएको देश सबभन्दा करप्ट मानिन्छ भने 50 वा सोभन्दा बढी पोइन्ट ल्याएको राम्रो नै मानिन्छ। डेनमार्क 87 पोइन्टले संसारको सबभन्दा कम करप्सन हुने देशमा मानिन्छ भने सोमालिया 9 पोइन्टले सबभन्दा धेरै करप्ट हुने देश हो। यो डाटाहरू World Bank, World Justice Project जस्तो 6वटा इन्डिपेन्डेन्ट अर्गनाइजेसनले आफ्नो मेथोडोलोजी अनुसार लिस्ट गर्ने गरेका छन्। साउथ एसियनमा भुटान 25 पोजिसनमा 68 पोइन्ट ल्याएर छ भने इन्डिया र चाइना 80 पोजिसनमा 41 स्कोर ल्याएर र श्रीलङ्का 93rd पोजिसनमा 38 स्कोर ल्याएर नेपालभन्दा कम करप्ट हुने देशहरू छन् भने पाकिस्तान, बङ्गलादेश, मालदिप्स र अफगानिस्तान नेपालभन्दा धेरै करप्टको सूचीमा आउँछन्। 2018 को सिआइएको 28th annual report अनुसार 19,488 करप्सन केसेसहरू थियो। तीमध्ये 12,400 वटा सेटल गरेर 6,458 वटा होल्डमा छन् र तिनीहरूमा लगभग सबै सरकारी विभागहरू पर्छन्। सिआइएएले 426 जना करप्सनमा सामेल भएको मध्येसँग 40 करोडभन्दा धेरै पैसा क्लेम गरेको छ र त्यो क्लेम गरेको पैसा के भयो थाहा छैन। सो वर्ष सिआइएएले 154 जना सरकारी कर्मचारीहरूलाई खुलेआम घुस खाएको नि पक्रेको थियो। 2018-19 मा सिआइएले 24,048 वटा कम्प्लेन रिसिभ गरेको छ, जुन अहिलेकै सबभन्दा धेरै हो, जसमा मात्र 15,611 वटा केसहरू फाइनलाइज गरेको छ। र सो वर्ष करप्सन केसेसमा परेकालाई सिआइएले 1500 देखि लिएर 2 अर्बसम्म क्लेम गरेको छ। र यो वर्ष पनि 200 जनालाई खुलेआम घुस खाएको पक्रेको छ, जसमा 142 जना सरकारी कर्मचारी थिए, जुनमध्ये 28 वटा केस 1 करोडभन्दा धेरैको थियो। 2020 मा एनुअल रिपोर्ट राष्ट्रपतिलाई बुझाउँदा सिआइएएले सबै विभागमा छानबिन गर्ने अनुमति नपुगेको र पब्लिक अफिसर्स, आइएनजिओ, मन्त्री आदिको क्रियाकलापमाथि छानबिन गर्ने अनुमति मागेको छ र विदेशमा भएको नियम विपरीत कमाएको पैसा देश ल्याउने वातावरण मिलाउन सहयोग मागेको छ र पछिल्लो वर्षमा 351 वटा केसेसबाट 4.5 अर्ब क्लेम गरेको छ। सिआइएए यानि अख्तियारसँग नेपाल आर्मीमा भएको करप्सनलाई हेर्ने पूर्ण अधिकार रहेन रहेछ, जसर्थ नेपाल आर्मीमा भएको कुनै केसेसहरूमा खोजीनीति गर्ने कुनै निकाय बनेकै रहेन रहेछ। 2017मा 112 अर्ब फास्ट ट्र्याक बनाउन नेपाल आर्मीलाई नेपाल सरकारले प्रोजेक्ट दिएको थियो, जुन एसियन डेभलपमेन्ट ब्याङ्कले एस्टिमेट गरे भन्दा 16% धेरै हो। न्यु रोड नजिकैको त्रिचन्द्र मिलिट्री हस्पिटल, जसको बिल्डिङ पर्मिट नै छैन, नेपाल आर्मीले बनेपछि 90% बिल्डिङ स्पेस अरू नै केही व्यवसाय गर्नेलाई दिने प्लान गरेको खबर छ। यसरी नै नेपाल आर्मी, आइएनजिओ, व्यवसाय सङ्घ, राजनैतिक पार्टी एन्टी करप्सन विभागको छायाभन्दा माथि पर्ने गर्दा रहेछन्। सिआइएए अनुसार लोकल लेभल गभर्नमेन्ट सबभन्दा धेरै करप्सनको सूचीमा पर्छ। उदाहरणका लागि 753 मध्ये 300 जना मेयर रेजिस्टर्ड कन्ट्र्याक्टरहरू छन् भने धेरै अनरेजिस्टर्ड कन्ट्र्याक्टरहरू छन्। स्टडी अनुसार सबभन्दा धेरै करप्ट अफिसहरूमा जिल्ला शिक्षा कार्यालय, जिल्ला प्रशासन कार्यालय, विद्युत प्राधिकरण, मालपोत कार्यालय र अरू धेरै कार्यालय पर्छ। लोकल गभर्नमेन्टबाट एक वर्षमा 6000 कम्प्लेन दर्ता भएको छ। सिआइएए अनुसार लोकल लेभल गभर्नमेन्टले आएका पैसा केही नियम बिना र हिसाब बिना खर्च गरेको प्रमाणित गरेको छ। सिआइएएले बजेटको पैसा आफन्तहरू र राजनैतिक कामको लागि प्रयोग भएको र नगर्न चेतावनी समेत दिएको छ।
ठुला पदका कर्मचारीहरू आफ्नो मान्छेलाई र आफ्नो मन लागे अनुसार पैसा खर्च गरेको र त्यस हिसाबमा ट्रान्सपेरेन्सी नभएको कारण भ्रष्टाचार भएको भनिएको हो। हाम्रो देशमा केन्द्रदेखि लोकल लेभलसम्ममा आउँदा 3,50,000वटा लोकल लेभल ग्रुपहरू छन् र त्यो ग्रुपमा पैसा आउँदा केही हिसाब भन्ने छैन। यदि लोकलहरू भाग लिएर लोकल तहको विकास गर्ने हो भने विकास कोषमा 1 करोड जति हुने भनेर 2074 सालमा नियम बनाएको हो। सिआइएले त्यो पैसा के भयो, कहाँ गयो, यसको भने हिसाब राखेको छैन। यसका लागि हरेक वर्ष 100 अर्बभन्दा धेरै छुट्याएको हुन्छ भने त्यो पैसाको हिसाब गर्ने भने कोही छैन। अर्को मुख्य कुरा, स्टडी अनुसार भ्रष्टाचार रिपोर्ट गर्ने मात्र 2% छन् भने लोकल लेभलमा नगर्ने 98%। अब यति भनिसक्दा हाम्रो देश कहाँ जाँदैछ तपाईँ आफै सोच्नुहोस्। 2018-19 को 1.3 खर्बको बजेट, जसमा स्वास्थ्यमा 56.4 अर्ब, साइन्स र टेक्नोलोजीमा 134.5 अर्ब, एनर्जीमा 83.8 अर्ब आदि हुँदै 2015 को भुइँचालोको सुधारको लागि पनि अहिले 151 अर्ब छुट्याएको छ। त्यसमा 1 लाख इन्सुरेन्स 70 वर्षभन्दा माथिको लागि, काभ्रेपलाञ्चोकमा एयरपोर्ट, हरेक प्रदेशमा 20वटा व्यवसाय गाउँ, 3000 मेगावाट बिजुली र प्रधानमन्त्री रोजगार योजना जस्ता कार्यका लागि बजेट छुट्याएको छ। अब के होला नहोला, त्यति धेरै पैसा कहाँ जाला, आफै रिसर्च गर्नुहोस्। अर्को रिपोर्टमा सो वर्ष सरकारले बजेटको 38% मात्र प्रयोग भएको र 62% क्यापिटल बजेट खर्च गर्न नसकेको भनेर भनेको छ। प्रधानमन्त्री रोजगार योजना जसमा 3.1 अर्ब छुट्याएको थियो, जसमध्ये 3 अर्ब योजना र 10 करोड त्यसको व्यवस्थापनको लागि प्रयोग हुने भनिएको थियो। लोकल लेभलले 1 अर्ब 12 करोड एक महिनामा प्रयोग गरिसकेको रे र यो एउटा ठुलो फेलियर। यो योजना कसले कहाँ कहाँ घर बनाएर कसरी पैसा सकियो, यो रिपोर्ट आफै पढ्नुहोस्। अर्को रिपोर्टमा बजेट अनुसार सबै लोकल लेभलमा 200वटा हस्पिटल, काठमाडौँमा 250 आइसियु बेड भएको सेन्टर, हरेक प्रदेशमा 50 आइसियु बेड भएको सेन्टर, 5 लाख इन्सुरेन्स स्वास्थ्य कर्मीहरूका लागि अनि अझै धेरै कुराहरू छन्, जसमा 90.69 अर्ब स्वास्थ्य बजेटमा छुट्याएको थियो। अब शिक्षा क्षेत्रमा 171 अर्ब छुट्याएको बजेटमा के भन्ने? 2015मा भूकम्पले 7553वटा ड्यामेज भएको इन्स्टिट्युटमा अहिले मात्र 26% रिपेयर भएको छ। 20,000 पब्लिक स्कुलमा मात्र 8,000वटामा बेसिक चाहिएको सामग्री छ। अनि बजेटमा उल्लेख गरेको 1,000वटा कम्प्युटर साइन्स लेबोरेटरी बनाउने रे। खै। वीर हस्पिटलमा 2 अर्बको भ्रष्टाचार। सिआइएएले ट्याक्स सेटलमेन्ट कमिसनको 3 जनालाई 33 अर्बको फाइन लगाएको अहिलेसम्मको ठुलो केस। एनसेलको ट्याक्स, लिकर कम्पनीको ट्याक्स इजम्सन 7.66 अर्ब, 20वटा कम्पनीको फेक भ्याट बिल स्क्यान्डल्स, अब पशुपति शर्माको गीत पनि हटाएको होइन त आवाज उठाउँदा? धरहरा भ्रष्टाचारको कारण ढिलो बनेको।
नेपाल आयल निगमको भ्रष्टाचार, सिआइएएलाई पूर्ण रूपमा पावर नदिएको र नयाँ नियम बनाई झन कमजोर हुने कुरा पनि आएको थियो। स्वास्थ्यमा भ्रष्टाचार त अहिले थाहा नभएको कोही पनि नहोला। रिपोर्ट अनुसार संसारमा स्वास्थ्यमा लगाएको बजेटमा 5% करप्सन हुन्छ भने नेपालमा त्यो करप्सनको सीमै छैन। र अन्त्यमा ट्याक्स पेयरको पैसामा विदेश भ्रमण गर्ने कुरामा खर्च गर्ने कुरा उल्लेख नगर्नु त भएन नि। यसमा नै करोडौँ खर्च हरेक वर्ष हुने गर्छ। हाम्रो देशमा अहिले उठेको आवाज न त कुनै राजनीतिक पार्टी न त कुनै व्यक्ति विशेषको लागि हो। यो मात्र भ्रष्टाचार विरुद्धको आन्दोलन हो। देशमा न त युवाको लागि जागिर छ, जागिर भएकालाई न त पर्याप्त पैसा, धारामा न त पानी छ न त गुणस्तर शिक्षा। भए पनि यति महँगो कि परिवारले घर जग्गा बेचेर लोन लिएर आफू अभावमा भएर पढाउनुपर्छ। स्वास्थ्य त झन् पैसा कमाउने माध्यम मात्र हो। एउटा रोग लाग्यो कि जिन्दगीभरको बचत सकियो। यो त फ्री वा एकदम सस्तो हुनुपर्ने होइन र? गरिब अझ गरिब हुँदैछन्, मध्यमवर्गलाई बाँच्न कठिन हुँदैछ। त्यसै कारणले होला आन्दोलनको लागि देश नै बाहिर आएको। आन्दोलन सडकमा होस् वा डिजिटल, यही भ्रष्टाचार विरुद्धको हो। र अलि धेरै त तब भयो जब महामारी कोभिड-19को बेला पनि क्वारेन्टाइनको क्वालिटी, स्वास्थ्यकर्मीलाई चाहिने पर्याप्त किट, PCR machine जस्तो कुरामा नै सरकारको पुरा ध्यान गएन। र अन्त्यमा यो भिडियोमा भएको हरेक कुरा अनलाइन इन्टरनेटको माध्यमबाट रिसर्च गरेर मात्र केस स्टडी बनाएको हो। मद्वारा बनाएको यो भिडियोमा केही गल्ती भए माफ पाऊँ र यो इन्फर्मेसन केही गलत भए तल कमेन्टमा भनेर फेरि सच्याइदिनु होला। यो भिडियो मन परेमा लाइक र सेयर गरिदिनु होला र अझै यो फ्याक्ट बेस्ड रिसर्च भिडियो चाहिएमा प्रोत्साहन गरिदिनु होला। धन्यवाद।